म सीएम बस्नेत, विद्वान एक्सपर्ट, काँ काँ भगवानै आयो भन्ने त होइन, तथापि पनि शिक्षामा धेरै लामो समय मैले बिताइसकेको छु। सानसाना बच्चादेखि लिएर ठुला क्लासका बच्चासम्म पढाउँछु। त्यसो भएको हुँदा गार्जेन यस्तो भइदिए चाहिँ राम्रो हुन्छ भन्ने केही अनुभवहरू म यहाँ सेयर गर्न आइरहेको छु। यहाँ उपस्थित हुनुहुने विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, विद्यालयसँग सरोकार राख्ने सम्पूर्ण मान्यगण्य व्यक्तित्वहरू र अतिथिगणहरू, त्यसै गरी आदरणीय अभिभावकज्यूहरूमा फेरि पनि मैले नमस्ते भने। र आज हामी एकछिन बसेर असल अभिभावक कस्तो भइन्छ भन्ने कुरा हामी छलफल गर्छौँ। आज यो विद्यालयले के गरेको भन्ने लागिरह होला यहाँहरूलाई। हामी के सेयर गर्दैछौँ त भन्दा आज हामी असल अभिभावक कसरी बन्न सकिन्छ, अहिलेका सानसाना बच्चाहरूलाई कसरी हेर्नुपर्छ, विद्यालय र अभिभावक बिचको सम्बन्ध कस्तो हुनुपर्छ, विद्यालय अभिभावकका लागि कस्तो ठाउँ हो भन्ने कुरामा आज हामी छलफल गर्छौँ। विद्यालय वास्तवमा चिन्तन चौतारी हो, चिन्तन चौतारी हो जहाँ धेरै खालका अभिभावकहरू आउनुहुन्छ। यो विद्यालयमा छोराछोरी पढाउने अभिभावक पुरानो सिडिओ पनि हुनुहुन्छ होला, पुरानो नर्स पनि हुनुहुन्छ होला, अथवा कार्यरत एसपी डिएसपी पनि हुनुहुन्छ होला, कार्यरत इन्सपेक्टर पनि हुनुहुन्छ होला। यो समुदाय हो जहाँ चाहिँ धेरै प्रकारका अभिभावकहरू, धेरै ठाउँबाट आउनुभएको अभिभावकहरू एकै छानामुनि हामी हाम्रा छोराछोरी पढाइरहेका छौँ। त्यसो भएको हुँदा अभिभावकको पनि केही जिम्मेवार हुन्छ। जस्तै ज्ञानोदय मोरङ ज्ञानोदय बोर्डिङ स्कुलमा पढ्ने यतिका धेरै गार्जनहरू, यतिका धेरै विद्यार्थीहरूमा आज गार्जनको उपस्थिति जे जति भयो यहाँहरूलाई म अत्यन्त धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले आज घर जाँदाखेरि चाहिँ छेउमा भेटिएका अभिभावकहरूलाई एकछिन टाइम छोराछोरीलाई दिनुपर्छ भनेर भन्ने म्यासेज लिएर जानुहुन्छ यहाँहरूले। किनभने हाम्रो भविष्य हामीले किनेको जग्गा, हामीले किनेको भौतिक सम्पत्ति, हामीले किनेको धेरै सम्पत्ति लगाएर किनेका मोबाइल फोन हाम्रो भविष्य होइन। हाम्रो भविष्य भनेको हाम्रा छोराछोरी, हाम्रो भविष्य भनेको हाम्रो छोराछोरी हो। हामीले हाम्रो छोराछोरीमाथि लगानी गऱ्यौँ भने मात्रै हाम्रो भविष्य सुन्दर बन्न सक्छ। त्यसो भएको हुँदा सबैभन्दा ठुलो कुरा हामीले हाम्रो छोराछोरीलाई राम्रो लुगा किनेर दिएर, राम्रा राम्रा खेलाउनाहरू किनिदिएर दिएर, हात समाएर बजार डुलाएर भन्दा पनि हामीले दिएको समय चाहिँ बढी बहुमूल्य हुन्छ। किनभने अहिले हामीले पनि यसो याद गरौँ न, एउटा छेउमा एउटा साथी पायो भने हामी कति कुरा गर्छौँ, त्यस्तै गरेर हाम्रा छोराछोरी पनि त्यस्तै कुरा गर्न चाहन्छन्। कुरा गर्ने क्रममा सबैभन्दा नजिकैको मान्छे भनेको मम्मी हो। अनि त्यही मम्मीले बच्चालाई टाइम दिनुहुन्न भने बच्चाले अर्को मान्छे खोज्न थाल्छ कुरा सेयर गर्ने। अनि मान्छे खोज्दै जाँदा जसलाई नै भेट्न सक्छ। मम्मी भनेको चाहिँ फर्स्ट ह्यान्ड हो, त्योभन्दा बाहेक सेकेन्ड ह्यान्ड हो। भन्नुको अर्थ साथीभाइसँग गफ गर्लान्, छिमेकीसँग गफ गर्लान्, अर्को छिमेकीसँग गफ गर्लान्। त्यसो हुँदा हुँदै हाम्रो बच्चाको सङ्गत बिग्रिन्छ। सङ्गत भन्ने कुरा कति इम्पोर्टेन्ट कुरा छ भने माथि आकाशबाट झर्दै गएको पानी ट्याक्क हत्केलामा खान मिल्छ, यो सफा पानी हो। तर यही पानी रोजमा गुलाबको फुलमा झऱ्यो भने त्यो पानी मोती जस्तै टल्किन्छ। तर यो अर्थ होइन कि त्यो पानी फेरि ढलमा छिर्यो भने पानी के हुन्छ? ढल नै हुन्छ। त्यसो भएको हुँदा सङ्गत अत्यन्त राम्रो हुनु जरुरी छ। सङ्गत भनेको कस्तो हो भने हाम्रा छोराछोरीलाई हेर्ने, आफ्ना छोराछोरी हेर्ने हो, अर्काका छोराछोरीलाई गाली गर्ने होइन। बुढापाकाले हामीलाई सिकाएको छ नि त, यसरी नदेखाउनु भनेर, होइन? यसरी देखाइयो भने फलफुल त कुहिन्छ, फर्सी त कुहिन्छ भने मान्छे त कामै लाग्दैन। यो विधि छैन आजकल, यो विधि छैन। हामीले मेरो छोरो त ठिकै हो, फलाना छोराले मेरो छोरो बिगारो, स्कुल नै गतिलो भएन, यी म्यामले हेरेनन्, सरले वास्तै गर्नुहुन्न भन्ने खालको यो तरिकाले चल्यौँ भने हाम्रो बच्चा बिग्रिन्छन्। किनभने गार्जेन को हो त भन्नुहुन्छ भने फर्स्ट लुजर र फर्स्ट विनर गार्जेन नै हो। आफ्नो बच्चा गतिला भएदेखि त्यसको परिणाम गार्जेनले नै लिने हो। आफ्नो बच्चा बिग्रियो भने त्यसको परिणाम पनि गार्जेनले लिने हो। त्यसो भएको हुँदा समय बच्चालाई अत्यन्त धेरै समय बच्चालाई गार्जेनले दिनुपर्छ। हरेक टाइम आफ्नो समय भनेको बच्चामाथि नै लगानी गर्ने हो। त्यसो भएको हुँदा स्कुलले यति राम्रो कार्यक्रम गरिरहँदा स्कुल चिन्तन चौतारी हो जहाँ बच्चा मात्रै पढ्दैनन्, हामी पनि पढ्छौँ, शिक्षकहरू पनि पढ्नुहुन्छ र अभिभावक पनि पढ्ने ठाउँ हो। यस्तो बेलामा अभिभावक जब आउनुहुन्न त्यस पछाडि मैले चाहिँ के बुझ्छु भने अभिभावकले आफ्नै भविष्यमाथि समय दिइराख्नु भएको छैन, उहाँले अर्कालाई समय दिइराख्नु भएको छ। आफूलाई समय केमा दिने त भन्दा बच्चाहरूलाई समय दिने। म एउटा क्वेसन सोध्छु हजुरलाई, अलिक इन्टरेक्टिभ पनि बनाउँ, सल्लाह गरौँ। एउटा सामान्य परिवारमा जन्मेको छोराछोरी, हाम्रो घरमा जन्मेको बच्चा र राजाका छोरा, राजाको घरमा दरबारमा जन्मेको छोरा र हाम्रो घरमा जन्मेको छोरालाई एउटै खाटमा सुतायौँ भने, जन्मिने बित्तिकै एउटै खाटमा सुतायौँ भने यो चाहिँ राजाको छोरा हो, यो चाहिँ सामान्य मान्छेको छोरा हो भने चिनिन्छ होला? चिनिँदैन, चिनिँदै चिनिँदैन। अब पछि हुर्किँदै जान्छ, बढ्दै जान्छ, ठुलो हुँदै जान्छ, अनि त्यस पछाडि आफै त्यो मान्छे राजाको छोरा राजा जस्तै बन्दै जान्छ। अनि सामान्य मान्छेको बच्चा सामान्य हुँदै हुँदै जान्छ। केले गर्दा होला भन्नुहोस् त? त्यो केले गर्दा हो भने त्यो सोसलाइजेसनले गर्दा हो, सामाजिकीकरणले गर्दा हो। हामीले बच्चालाई जे सिकाउँछौँ बच्चाले त्यही नै सिक्छ। भर्खरै जन्मेको बच्चालाई बुबालाई पापा भनेर सिकायो भने पापा नै भन्छ, बाउ सिकाए बाउै भन्छ, बुबा भनेर सिकाए बुबा नै भन्छ। भर्खर बिहे गरेका दुईटा जोडी आमा र बुवा, आफू आमा बुवा हुनुभन्दा अगाडि उहाँहरूले श्रीमानले श्रीमतीलाई नामले बोलाउने चलन त थियो नै, तर अहिले त श्रीमतीले पनि श्रीमानलाई नामले बोलाउने चलन छ। तर एउटा बच्चा भइसकेपछि श्रीमतीले श्रीमानलाई के भनेर बोलाउँछ भन्नुहोस् त? बाबा भन्नुहुन्छ, होइन? त्यसै श्रीमतीलाई पनि श्रीमानले मम्मी भन्नुहुन्छ, होइन? श्रीमानले श्रीमतीलाई मम्मी भन्नु अरे, मैले सुनेर लज्जै मर्दो भयो भनेको छ नि, होइन? त्यो किन भनेको होला भने ऊ परबाट आउँदै गरेको छोरो मान्छे तिम्रो बाबा हो है भनेर आमाले बेलैमा बच्चालाई त्यो शब्द सुनाएको। ऊ परबाट आउँदै गरेको मान्छेलाई बाबा भन्नुपर्छ है, पापा भन्नुपर्छ है, ड्याडी भन्नुपर्छ अथवा बाउ भन्नुपर्छ। त्यो मम्मीले सिकाएको हो। त्यस्तै गरेर मम्मी भन्नुपर्छ भनेर नै बाबाले सिकाएको। माइती घरमा हुर्केको बच्चा, मामा घरमा हुर्केको बच्चाले मम्मी भन्नुभन्दा नि प्रायः दिदी भनेर बोलाउँछन् क्या आफ्नो आमालाई, किनभने मामाहरूले दिदी भनेर भनेको बच्चाले सुनेको हुन्छ नि त। त्यसो भएको हुँदा बच्चाले यति छिटो कुरा टिप्छ, यति कुरा छिटो टिप्छ कि हाम्रो बच्चा कस्ता छन् भनेर हामीले ध्यान दिनुपर्छ। पहिले हामी जस्ता हाम्रो बच्चा छैनन्, समय चेन्ज भइसकेको छ, परिवेश परिवर्तन भइसकेको छ। हेर्नुहोस् है, जेनजी भनेर हामीले सुनेका छौँ सबै कुराहरू, जेनजी चाहिँ सुनेका छौँ, तर अर्थ के हो भने जेन एक्स पुस्ता हो कि त्यो मान्छेको पुस्ता हो। जेन एक्स भनेको हाम्रो बुवाहरूको पालाको मान्छे जो आज 60-70 वर्षको हुनुहुन्छ, उहाँ जेन एक्स हो। जेन एक्सको एउटा क्यारेक्टर थियो। जेन वाई भनेको म जेन वाई, हामी धेरै जेन वाईमा पर्छौँ, वाई हो। र जेन एक्स भनेको चाहिँ अहिले कक्षा 8सम्म पढेका बच्चा जेन एक्स हुन्। तपाईँको बच्चा कुन क्यारेक्टरमा पर्छ हेर्नुहोस् है त। जब मान्छे 2012बाट यता जन्मेको छ त्यो अल्फा जेनेरेसनको मान्छे हो भने 2025मा पोहोर भर्खर जन्मेका बच्चाहरू चाहिँ, अहिले जन्मिँदै गरेका बच्चा चाहिँ बेटा जेनेरेसनका बच्चा हुन्। ती पुस्ता हुन्, मान्छेका पुस्ता हुन्। पुस्ता फेर्दै पछि मान्छेका कुरा मिल्दैनन्। हेर्नुहोस् है, जेन एक्सका मान्छे कस्ता थिए भनौँ न, हाम्रा बुवाहरू कस्तो हुनुहुन्थ्यो भने टु the point हुनुपर्छ काम, गर कि मर भन्ने हुन्थ्यो, हप्काउनुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो, त्यो माया ममता थियो होला, तथापि पनि उहाँ स्ट्रेट फरवर्ड हुनुहुन्थ्यो। बुहारीले गोलीगाटा छोपिने गरी साडी लाउनुपर्छ, यो कति साडा भन्ने हुन्थ्यो। नमस्ते गर्दा ढोगिन निहुरिन भन्ने खालको कुरा हुन्थ्यो। उहाँहरूमा एउटा मुख्यवाद परिवर्तन थियो, मुख्यवाद थियो। आमाले खाने थाल भिन्दै, बाउले खाने थाल भिन्दै थियो। धेरै उहाँ हुनुहुन्छ, हो किन हुनुहुन्छ? सासूलाई खाना पकाउने बेलामा कुन चामलको खाना पकाइदिनु पर्यो, आफू भोकै बसेर पनि सासूलाई त्यही नै चाहिन्थ्यो। त्यो खालको शासन थियो। त्यो एक्स जेनेरेसनका मान्छेमा शासनपन थियो। हेर्नुहोस् है, अब हामी वाई जेनेरेसनका मान्छे हौ, म पनि वाई जेनेरेसनको मान्छे। वाई जेनेरेसनको मान्छे चाहिँ पोस्ट मोडर्न हुन अरे, आधुनिक मान्छेहरू चाहिँ अलिक कन्फ्युजन छन् अरे क्या, अल्मलिरहेको छौँ अरे हामी चाहिँ। हामीलाई जेमा पनि कन्फिडेन्स हुँदैन। एकजना मान्छे यहाँ आएर माथि बोल्नु पर्दैन, डराएर थुरथुरी काम्छौँ हामी, बोल्नै सक्दैनौँ, डर लाग्छ हामीलाई, हामीसँग त्यो आत्मविश्वास छैन। फिल्म हेर्न गयो, एउटा हिरो देखियो भने त्यस्तै हुन मन लाग्छ। काहीँ मान्छे बोल्दैछ भने यतिको त हामी पनि सक्छौँ हौ भनिन्छ हाम्रो जेनेरेसनको मान्छे। हामी त कस्ता मान्छे हो भने डाक्टर पढ्नु पर्दैन, हातले छामेर ज्वरो पत्ता लगाइन्छौँ।
हामी त्यो खालका मान्छे। फुटबल खेलेका छैनौँ, तर मेसीले के हान्नै जानेन नभए गोल हुन्थ्यो भनेर भन्ने मान्छे हौँ। हामीमा त्यो कन्फिडेन्स छैन। हाम्रो वाइ जेनेरेसनका मान्छेहरू त्यस्ता मान्छे हौँ भने अब हाम्रा बच्चाहरू चाहिँ किन भनेर खोजी गर्छन्। जस्तै एउटा उदाहरण दिएँ हजुरहरूलाई, कतिको मेल खान्छ है। अस्ति भर्खर मङ्सिरे पूर्णिमा हामीले धुप हाल्यौँ घरमा, तर किन हाल्यौँ थाहा छैन। बुवाले नै हाल्नुहुन्थ्यो, हजुरबाले हाल्नुहुन्थ्यो, हाल्नुपर्छ भन्यौँ। कुलले सताउँछ है भन्छौँ, तर कुल के हो थाहा छैन। हामी वाइ जेनेरेसनका मान्छेलाई कारण नै चाहिएन क्या, केही पनि केहीको कारण चाहिएन। राति हिँड्न हुँदैन है, किन हिँड्न हुँदैन थाहा छैन, हिँड्दैनौँ। राति नङ काट्न हुँदैन है, किन नङ काट्न हुँदैन थाहा छैन, काट्दैनौँ। बिरालोले बाटो काट्यो भने अगाडि बढ्न हुँदैन है, त्यति थाहा छ, त्योभन्दा बाहेक थाहा छैन। हामीले फलो गऱ्यौँ। हाम्रो पालामा त्यस्तो काम थियो भने अबका बच्चाहरूले हजुरलाई के भन्छन् भन्नु त, किन भनेर क्वेसन सोध्छन्। यति धेरै क्वेसन सोध्छन्, यति धेरै क्वेसन सोध्छन् कि हजुरले उत्तरै दिन सक्नुहुन्न। उत्तर आफै खोज्छन्। फेरि अहिलेका बच्चाहरू आफै खोज्छन्। कहाँ खोज्छन्? मोबाइलमा खोज्छन्, साथीभाइलाई सोध्छन्, स्कुलमा सोध्छन्, चित्त बुझ्दैन, मन पराउँदैनन्, यसलाई त थाहा छैन भन्ने हुन्छ। अहिलेका बच्चाहरू अत्यन्त एक्टिभ छन्, डिजिटल्ली स्ट्रङ छन्, आफै खोजेर काम गर्न सक्छन्। जेनका विद्यार्थी, जेन जेड। अब कक्षा 8-9 तिर पढ्दै गरेका विद्यार्थीहरू चाहिँ उनीहरू चाहिँ प्रोएक्टिभ छन्, यति एक्टिभ छन्, यति छिटो काम गर्छन्, यति छिटो काम गर्छन् कि अहिले छोरो यहीँ थियो, अहिले कहाँ पुगिसकेको हुन्छ। उड्छ, उठ्छ छोरो उठ्छ, कहाँ गयो कहाँ गयो भन्ने हुन्छ। जेनेरेसनै पछि। अब अहिले 2025 मा जन्मेको बच्चा यति खतरा हुन्छ भनेर हेर्नु, यिनीहरूलाई मान्छे फसाउन आउँछ अरे क्या, फसाउन, षड्यन्त्र गर्न। अहिलेका नर्सरी पढ्छन्, अर्को वर्ष आएर नर्सरी पढ्दै गरेका 3 वर्षका बच्चालाई यति खतरा आउँदैछन् कि अबका बच्चाहरू, मेरो मम्मीको प्रेमी अर्कै छ अथवा नर्सरीमा पढाउँदै गरेको म्याम कोसँग च्याटिङ गर्नुहुन्छ सबै थाहा पाउँछ अरे। 3 वर्षको बच्चालाई आमा बुवाको सम्बन्ध ठिक छैन है भन्ने थाहा पाउँछ अरे अबको बच्चाहरूले। अबको 3 वर्षको बच्चाले, जम्मा 3 वर्षको बच्चाले त्यो रिलेसन पनि थाहा पाउँछ अरे क्या। त्यति खतरा मान्छे जन्मिँदैछन् अब। त्यही भएर त अनि नातिको कुरा र हजुरबाको कुरा तालमेलै मिल्दैन। अब हामी काउन्सिलिङ कस्तो गर्छौँ भने, हामी चाहिँ काउन्सिलिङ गर्दा कस्तो गर्छौँ भने, हाम्रा पाला कम्ती दुःख थियो, 2 घन्टा हिँडेर स्कुल जानु पर्थ्यो, कहाँ यस्ता कपी किताब पाइन्थ्यो र, तिमीहरूलाई यस्तो सहिलो कहाँ छ, हामीले पढ्न लगाएको छ, तिम्रो काम केही छ? यस्तो खालको काउन्सिलिङ गऱ्यौँ भने त्यो हानिकारक हुन्छ अरे। टोजिक प्यारेन्टिङ भन्छ त्यसलाई चाहिँ। हजुरले यसरी प्यारेन्टिङ गर्नुभयो भने चाहिँ बच्चा बिग्रिन्छ। पहाडबाट भर्खर आएको म, मेरो छोरालाई मैले काउन्सिलिङ गर्दा, ए जमानामा त हामी आली लाउँथ्यौँ, काल्ला खन्थ्यौँ, फाँड्थ्यौँ, अनि दाउरा काट्न जान्थ्यौँ भन्यो भने केही बुझ्दैन शब्द। काल्नु भने के हो बुझ्दैन, आली लाउँथ्यौँ बुझ्दैन, दाउरा बुझ्दैन। एउटा हजुरलाई म सेयर गर्छु, 6 कक्षामा पढ्दै गरेकी विराटनगरकी केटीलाई गाई भैँसी गोरु राँगा एकै ठाउँमा राख्यो भने यी चारवटा जनावर चिन्दिनँ, गाई र गोरु चिन्दैनन् अहिलेका बजारका बच्चाहरूले। अनि हामी चाहिँ कुरा ठुला गर्छौँ, बच्चा गार्जेन बिच कनेक्सन छैन के, कनेक्सनै छैन। बुझ्दै हुन्छ हजुरहरूले, कनेक्सनै छैन। के भन्छौँ भने, के गर्न हुँदैन भने, पहिले पहिले चाहिँ हाम्रो बुवाहरूले फरक तरिकाले भन्नुहुन्थ्यो, त बिग्रिस, काम लाग्दैन, यसो गर्न भनेर गाली गर्नुहुन्थ्यो। एक्सले वाइलाई भनेको हामी बुझ्थ्यौँ, तर अब हामीले तँ यो गर्दैनस्, यो भएन, त्यो भएन, यसो गर, मैले यति खर्च गरेको छु, बुवा विदेशमा गएको यति वर्ष भइसक्यो, स्कुलका टिचरले पढाएको नम्बर खोइ भनेर क्वेसन सोध्नतिर लाग्नु भने बच्चा उता फर्किन्छ अरे क्या। मम्मीसँग कनेक्सन हुँदैन, ऊ जान्छ आन्टीसँग जान्छ, माइजूसँग हिँड्छ, बरु अर्कोसँग हिँड्छ, आमाको मुखै हेर्दैन त्यसले। अब जमाना के आयो भने कनेक्सन हुने। कनेक्सन भनेको चाहिँ अहिलेका केटाकेटीले नेगेटिभ कुरा गरेको मनै पराउँदैनन्। अलवेज हामीले पोजिटिभ कुरा गर्नुपर्छ। जस्तै 8वटा विषय छ, 8वटा विषयमा 8वटा विषय फेल भयो, 8वटा विषय पास भयो भने तैँले 8वटा विषय फेल गरिस्, तैँले के गरेर पढाएको थिइस् भनेर हामीले काउन्सिलिङ गर्नतिर लाग्यौँ भने झन् फ्रस्ट्रेट हुन्छ अहिलेको बच्चाहरू। हाम्रो पालामा एन्जाइटी भन्ने थाहै थिएन।
हाम्रो पालामा डिप्रेसन भन्ने थाहै थिएन, अहिले किन आयो त भन्नु न। 20 जना बच्चाहरू मध्येमा 7 जनालाई डिप्रेसन हुन्छ अरे क्या। भ्यालु खोज्छ अहिलेको मान्छेले, भाउ खोज्छ क्या अहिलेका केटाकेटीले भाउ खोज्छ। हजुरहरूले 2 जना बच्चा छन्, 2 जना मध्येमा एउटालाई मात्रै माम खान बोलाउनु भने अर्को आउँदैन, मम्मी बोलाउन जानै पर्छ। हो, प्यारेन्टिङमा अलिकति सजगता अप्नाएर बच्चासँग कनेक्ट हुँदै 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 गइयो भने चाहिँ आमा बाबा र छोराछोरी बिच राम्रो कनेक्सन हुन्छ, बच्चा घरमा रमाउँछ, घरमा रमाउँछ। अब कोलाबोरेसन भन्छ, सामूहिक काम गर्ने भन्छ। कोलाबोरेसन भनेको चाहिँ स्कुल र अनि अभिभावक बिचको कोलाबोरेसन भएन भने फेरि त ग्याप हुन्छ, ग्याप राख्नै हुँदैन। त्यही भएर मैले अघि पनि भने स्कुलले गरेन होइन, स्कुल चाहिँ समुदायभित्र स्थापना भएको एउटा स्कुल हो, यो चौतारी हो, बसेर कुरा गर्ने। अब के हुन्छ भने पहिले जे हो त्यही नै हो, नयाँ कुरा केही पनि होइन, तरिका मात्रै फरक हो। पहिले पहिलेका बुढापाकाहरू चौतारामा बसेर गाउँका ठुल्ठुला कुराको निर्णय गर्थे, होइन भन्नुहोस् त? कसकी छोरी कोसँग बिहा गराइदिने, त्यो देवीथानमा कान्ला त्यो मतलब पर्खाल लाउनु भने कसरी लाउने, कसले घडेरी बेच्छ, कसको जग्गा कता, को बसाइ सर्न आँट्यो, यत्र ठुल्ठुला कुराहरू चौतारामा बसेर हाम्रा बुवाहरूले कुरा गर्नुहुन्थ्यो। अब त चौतारो छैन, अबको चौतारो भनेको स्कुल हो। यस्तै ठाउँमा बस्ने, हाम्रा बच्चालाई कसरी राम्रो पढाउने भनेर छलफल गर्ने। विद्वान कोही पनि छैन, शिक्षक पनि त्यो विद्वान होइन उहाँलाई सबै थोक आउँछ भन्ने कुरो होइन, एउटा पेसा हो। कोहीले गाडी कुदाउनुहुन्छ, कोहीले बच्चा पढाउनुहुन्छ, कोही एकाउन्टेन्ट हुनुहुन्छ, कोही के अरे सरकारी जागिर खानुहुन्छ, यी सबै आर्ट अफ लिभिङ हुन्, जिउने तरिका मात्रै हो। त्यसो भएको हुँदा गार्जेनको चाहिँ जिम्मा के हुन्छ त भन्दा 20% काम स्कुलले गर्छ, 80% काम चाहिँ गार्जेनकै हुँदो रहेछ। किनभने बच्चाहरू भिन्दै परिवारमा जन्मिनु भएको छ, भिन्दै परिवेशमा जन्मिनु भएको छ, भिन्दै ठाउँमा जन्मिनु भएको छ, भिन्दै अभिभावकत्व छ। त्यसो भएको हुँदा विभिन्न खालका बच्चाहरू एउटै कक्षामा बसेर पढिरहँदाखेरि चाहिँ त्यहाँ भेराइटिज छ, भेराइटिज डिफ्रेन्ट टाइप अफ विद्यार्थीहरू एउटै कक्षामा पढेर बसिरहँदा शिक्षकलाई प्रत्येक विद्यार्थीलाई ह्यान्डल गर्न गाह्रो हुन्छ। शिक्षक पनि कक्षामा हामी यस्तै मान्छे हो जो चाहिँ एउटा मान्छेले 40 जना विद्यार्थीहरू हेरेर हुन्छ। त्यसो भएर कहाँ ग्याप हुनसक्छ, बिग्रिन सक्छ। बिग्रियो भने त्यसको असर कसलाई पर्छ? गार्जनलाई नै पर्छ, विद्यार्थीलाई नै पर्छ। त्यसो भएको हुँदा धेरै जसो स्कुल आएर कुराहरू सेयरिङ गरिराख्नुपर्छ, सर यस्तो हुँदैछ, त्यो हुँदैछ, यो हुँदैछ, त्यो हुँदैछ भनेर। र शिक्षकले गार्जनलाई स्कुलमा बोलाएको बेला जसरी भए पनि सबै काम छोडेर भए पनि स्कुललाई समय चाहिँ दिनुपर्छ, ताकि त्यहाँ गफ हुन्छ, केही एउटा निकास निस्किन्छ अनि विद्यार्थीलाई हेरेको हेरै गर्न सकिन्छ। जस्तै मैले स्कुल चलाउँदा के गर्थेँ भन्दा जो गार्जन स्कुलमा आइरहनुहुन्छ, कुरा गरिरहनुहुन्छ, त्यसको बच्चालाई बढी मात्रा ध्यान गइहाल्छ, स्वाभाविकै हो। गार्जन आउँदै आउनु भएन भने चाहिँ ए यसको गार्जनलाई थाहै छैन कता छ के छ भन्ने कुरा हुन्छ। त्यसो भएको हुँदा फर्स्ट नम्बरमा मैले भने यहाँहरूलाई टाइम चाहिँ बच्चालाई दिनै पर्छ। म पनि गार्जन हो, मेरो पनि बच्चा छ, 1 घन्टा समय म बच्चासँग बसेर गफ गर्छु। हामी रोल मोडल हौँ, हामी स्याम्पल हौँ। एकपल्ट के हुन्छ भने बच्चोले हुर्किँदै गएपछि छोराले बुवाको कोट लाउन खोज्छ क्या, हो किन भन्नुहोस् त? अनि आमाका लुगा लाउन खोज्छिन् छोरीले। भनेको छोराछोरी हुर्के भन्नु खोजेको, आमासँग मिल्छु भनेको, आमा जस्तै बन्छु भनेको, किन तपाईँकै लुगा लगाएर आएको छ त? किन तपाईँकै कस्मेटिक चोरेर जतापाता दलिरहेको छ त? हामी भनेको बच्चाको लागि भगवान हौँ, भगवान। तर भगवानै बिग्रियो भने के हुन्छ होइन? म त मेरो छोराको लागि भगवान हो नि त। मेरो छोरा जहीँ तहीँ कुरा गरोस् न, मान्छे हुनु त मेरो बुबा जस्तो हो भन्नुहोस् न, जहीँ तहीँ मेरो बच्चाले मेरो कुरा गरोस् न, जहाँ पनि मलाई देखोस् न, म त्यसरी हिँडिरहेको हुन्छु। त्यसो भएको हुँदा हरेक पटक 1 घन्टा चाहिँ बच्चासँग मजाले मनमा कुनै खालको रिस राग नराखिकन गफ गर्नुपर्छ, चाहे त्यो नर्सरीको बच्चा होस्, चाहे त्यो ठुलो क्लासको बच्चा होस्। एकजना गार्जेनले के गर्नुभएछ त भन्दा नर्सरी क्लासको बच्चाको यहाँनिर प्लास्टर गर्नुभएको छ, हेर्नुहोस् है, प्लास्टर यो औँलामा। सानो बच्चाको के भयो यहाँ भनेको बुवाले क ख सिकाउँदाखेरि जानेन अरे, प्याट हानिदिनु भएको छ। रिसा गार्जेन पनि हुनुहुन्छ क्या कहिलेकाहीँ, किन रिस उठ्छ उठ्छ, किन रिसाउनु, आफ्नै बच्चा होइन, आफ्नै प्रडक्ट हो नि त होइन। ट्रान्सफर्मेसन यति छिटो हुन्छ, ट्रान्सफर्मेसन यति छिटो हुन्छ, हजुरले बच्चालाई हप्काउनु भयो भने नि, हजुरले बच्चालाई हप्काउनु भयो भने तपाईँलाई बच्चाले लटर पटर पार्छ, ढाँटेर ढाँट्छ। मम्मीले जे चाहनुहुन्छ बच्चाले त्यही दिइदिन्छ। अहिले यति एक्टिभ छन् बच्चाहरू, हामीले थाहा पाउँदैनौँ के के गर्छ भन्ने कुरा।
आज आमाले चलाएर आएको मोबाइल फोन बिग्रियो भने छोराछोरीले बनाइदिनुहुन्छ। अहिले 10 कक्षा 11 कक्षामा पढ्ने छोरीले मम्मीलाई साडी चाहिँ यसरी लाउनु न हो भनेर सिकाइराख्नु भएको हुन्छ। भनेपछि छोराछोरी यति एक्टिभ भइसक्यो कि हामीले सिक्ने भनेको जुनियरबाट हो। शिक्षकले पनि विद्यार्थीबाट सिक्नुपर्छ, अभिभावकले पनि छोराछोरीबाट सिक्नुपर्छ। छोराछोरीले धेरै कुरा सिकेका हुन्छन्, किनभने हामी पुराना मान्छे हौँ, छोराछोरी नयाँ मान्छे हुन्। नयाँ मान्छेबाट नयाँ कुरा सिकिन्छ, पुरानो मान्छेबाट पुरानो कुरा सिकिन्छ। भनेपछि हाम्रो बच्चालाई नयाँ भएर बाँच्न सिकाउने र पुरानो भएर बाँच्न सिकाउने त? त्यसो भएको हुँदा मैले के जोड्न चाहेँ फेरि भन्दाखेरि, जसरी राजाको छोरालाई राजा जस्तो संस्कार दिएर राजा बनाइन्छ, हाम्रो पनि छोराछोरीलाई राजाको जस्तो संस्कार दिन सकिन्छ नि त। राजाको जस्तो संस्कार भनेको खानदानी संस्कार दिन सकिन्छ नि त। खानदानी भनेको बोली वचन क्या, बोली वचन। हामीले बच्चालाई गाली गर्दा फलाना थोक र चिलाना थोक भनेर जे पाए बोल्यौँ भने बच्चालाई त्यही नै सिक्छ। तर अर्काको कुरा कहिले गर्न हुँदैन, आइडियाका कुरा गर्नुपर्छ, घर व्यवहारका कुरा गर्नुपर्छ र आफ्नै बारेमा कुरा गर्नुपर्छ भनेर भनियो भने बच्चा त्यस्तै नै हुन्छ। र एउटा यहाँहरूलाई म अवगत गराउन चाहन्छु, हजुरले आफ्नो बच्चा कस्तो बनाउन चाहनुहुन्छ, टिन एजभन्दा अगाडि नै बन्छ क्या मान्छेको माइन्डसेट। 12 वर्षभन्दा अगाडि, 13 भनेको त 13 भयो, टिन एज भयो। टिन एज पछाडि चाहिँ हामी यहाँ भेला भएका 200 जना मान्छे 200 खालका छौँ, किनभने त्यो 12 वर्षको उमेरसम्म हामी भिन्दै ठाउँमा पढ्यौँ, भिन्दै सरसँग पढ्यौँ। बच्चाको के हुँदो रहेछ भने, सुन्नुहुँदैछ मेरो कुरा, के सुन्यो, के सुन्यो र के देखियोले जीवन निर्धारण हुँदो रहेछ के। 12 वर्षको उमेरसम्म बच्चाले जे सुन्यो जिन्दगीभर त्यही बोल्छ, जे देख्यो त्यही परिकल्पना गर्छ, जे सुँघ्यो त्यही खान्छ। त्यसो गर्दा 12 वर्षको उमेरसम्म नराम्रो कुरा सुँघाउनै हुँदैन, नराम्रो कुरा सुनाउनै हुँदैन, नराम्रो कुरा देखाउनै हुँदैन। कति बेरसम्म भने मैले 12 वर्षको उमेरसम्म। एउटा उदाहरण दिएँ है त। यो लक्ष्मी मार्गमा जन्मेको, यहीँ जन्मेको 12 वर्षको बच्चा छ अरे सपोज, यहीँ जन्मेको 12 वर्षको बच्चा छ एउटा, र उसको हजुरआमा चाहिँ खोटाङबाट 50 वर्ष भयो यहाँ आउनुभएको। खोटाङबाट उहाँ आउँदाखेरि 30 वर्षकी हुनुहुन्थ्यो, आज 80 वर्षको हुनुहुन्छ। हजुरआमाले 30 वर्ष समय बिताउनु भएको छ, तर नातिले 12 वर्ष समय बिताएको छ भने यो लक्ष्मी मार्गको हावाले कसलाई बढी छुन्छ, बच्चालाई कि हजुरआमालाई? बच्चालाई नि त। हजुरआमाले त फेरि खोटाङ नै हो क्या हजुरआमालाई अहिलेसम्म, त्यही खोटाङकै ठेकी मदानी, त्यही खोटाङकै परिवेश, त्यही खोटाङकै चाहिँ प्रकृति, त्यही खालका दुःख सुखहरू हुन्छन्। किनभने हजुरआमाले 30 वर्षको उमेरसम्म उहाँ चाहिँ खोटाङमै हुनुहुन्थ्यो, उहाँको माइन्ड डेभलप त्यही तरिकाले भएको थियो। त्यसो भएको हुँदा हामीले नै बच्चालाई राम्रो मान्छे बनाउने हो भने 12 वर्ष उमेरभित्रै मान्छे बन्छ। कक्षा 10 का विद्यार्थीमा परिवर्तन आउँदैन, 11 12मा परिवर्तन आउँदैन। हजुरले ब्याचलर डिग्री पछाडि कहिल्यै मान्छे चेन्ज हुँदैन, ढुक्क हुनु यो चाहिँ। म ब्याचलर डिग्रीका विद्यार्थीहरू छु, मास्टर्सका विद्यार्थीहरू छु, ऊ जे छ नमस्कार गर्ने हो, ऊ जे छ त्यही नै हुन्छ। समय व्यतीत मात्र हुन्छ, मान्छे चेन्ज हुँदैन। मान्छे परिवर्तन आफैबाट हुन्छ र हामीले परिवर्तन गराउने हो भने 12 वर्षको उमेरसम्म मात्रै मान्छे परिवर्तन गराउन सकिन्छ। त्यस पछाडि मान्छे आफै परिवर्तन भयो भने भयो, नभए हुँदैन कहिले पनि। त्यो टाइम वेस्ट मात्रै हो। कुन चाहिँ अभिभावकले आफ्नो छोराछोरी बिग्रियोस् भन्छ त, तर बिग्रेका छन् नि त। किन बिग्रियो भन्दा 12 वर्ष उमेरसम्म चाहिने भन्दा बढी इम्पोर्टेन्स दिइयो। अर्को कुरा के हुन्छ भने 12 वर्षको उमेरसम्म चाहिने भन्दा बढी गराउनु बिग्रिन्छ। फेरि चाहिने भन्दा बढी भनेको त्यसलाई हेलिकप्टर प्यारेन्टिङ भन्छन् है। हेलिकप्टर प्यारेन्टिङ भनेको जता छोरो जान्छ त्यतै पछि पछि कुदेको छ, कुदेको छ, कुदेको छ, कुदेको छ, कहाँ गरिस गरिस बनाएको छ, खोजी नीति गरेको छ, उसको प्राइभेट कुरा खोतलेको खोतले गरेको छ, भल्लो पनि पार्दैछ क्या। त्यो बच्चा झर्किन्छ, तपाईँसँग सबै कुरा भन्न छोड्छ। त्यस पछाडि अत्यन्तै मान्छेको पछि लाग्यो भने नि त्यो मान्छे बिग्रिन्छ। मान्छेको जात हेर्नु साह्रै ज्याद्रो हुन्छ, ज्याद्रो हुन्छ। एउटा इक्जाम्पल दिन्छु हजुरलाई म।